So hello everyone, it's me Chhetri on Sports. आज मसँग फेरि आर्म रेस्लिङ कम्युनिटी रिलेटेड केही इम्पोर्टेन्ट अपडेट रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने मैले यो च्यानल लङ कन्टेन्टको लागि बनायो। So please like, share र सब्सक्राइब। र अब लागौँ हामी आफ्नो मेन टपिकको तर्फ। हाम्रो फर्स्ट अपडेट रहेको छ हाम्रो पिपिएल युएई कपबाट, जो कि हाम्रो हुन गइरहेको छ 19th of April, जो कि यो भोलि। र यसमा तपाईँले कुन कुन म्याचहरू हुन गइरहेको छ, यहाँ तपाईँले चार्टमा देखिरहनु भयो होला। र यसमा हाम्रो सबैभन्दा मेन म्याच हो मजाहिर भर्सेस ओमर, जुन कि हो हाम्रो इन्डिया भर्सेस पाकिस्तानको एउटा म्याच। र हाम्रो सेकेन्ड टपिक रहेको छ किङ अफ the table 14को माथि, जुन कि हाम्रो एर्मेस ग्यास्परेनी भर्सेस लेभान सागिनाश्विलीको माथि। लेभान सागिनाश्विलीले चाहिँ एर्मेस ग्यास्परेनीको ट्रेनिङलाई चाहिँ केही भन्नुभएको छ, लाइक एर्मेस ग्यास्परेनीले जुन ट्रेनिङ गर्नुहुन्छ त्यो चाहिँ एउटा फेक वेट्समा गर्नुहुन्छ, जस्तो कि उताले गरेको राइजर र ब्याक प्रेसर जो छ त्यो कि एउटा फेक वेट्स हो भन्नुभएको छ लेभान सागिनाश्विलीले। यही चिजको माथि यतापट्टि एर्मेस ग्यास्परेनीले के भन्नुभएको छ भन्दाखेरि लेभानलाई लाग्छ उसले यो लिफ्टहरू वेट उचाल्न सक्दैन, जसले गर्दाखेरि उसलाई लाग्छ कि यो फेक वेट्स हो। So in the June he will feel that power in the table. र यसै गरी आजको थर्ड अपडेट रहेको छ एनएलको माथि, जुन कि हाम्रो नेपाल आर्म रेस्लिङ लिग, जसको फाउन्डर हुन् छेत्री top role and mister V3। अनि हामीले गराउन गइरहेको छ एउटा पाँचवटा सुपर म्याच, जुन कि हाम्रो 10 जनाको बिच हुन गइरहेको छ। र यसको डेट चाहिँ रहेको छ 2nd of May 3 PM। Location चाहिँ रहेको छ पेप्सीकोला सूर्यमुखी गार्डन। सो म्याच चाहिँ कसको बिच हुन गइरहेको छ, यो चाहिँ तपाईँलाई हामी पर्सिको भिडियोमा भन्नेछौँ, किनभने हामीले अझै पब्लिक गर्न सक्दैनौँ त्यो चिज। सो पर्सिसम्म चाहिँ तपाईँले वेट गरिदिनु होला। सो यति आजको भिडियोको लागि। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, किनभने मलाई एकदम सपोर्टको जरुरत छ। यो वर्ष मलाई 1K subscribe पुरै हाल्नु छ। सो यति नै आजको भिडियोको लागि। सो हस् त, धन्यवाद, बाई।